नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ धेरैजना साथीहरूको सिलेक्ट पनि गरिरहेको छ र अहिलेको अवस्थामा अब यो फ्रुटहरू टिप्ने सिजन भएको कारणले गर्दाखेरि युरोपमा अथवा न्युजिल्यान्डतिर चाहिँ विभिन्न सिजनल जबहरू चाहिँ खुलिरहेको छ। तपाईँले आफ्नो ट्राई गर्न सक्नुहुन्छ। अब यो सिजनल भिजामा तपाईँले एप्लाई गर्नको लागि वर्क एक्सपिरियन्स अथवा तपाईँको एजुकेसन, त्यस्तै पछाडि एज लिमिट अथवा यो तपाईँको आइल्सहरू, ती कुराहरूको चाहिँ जरुरी पर्दैन। एकदमै सजिलो प्रोसेस छ। तपाईँको पढाइ एकदमै कमै भए पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका भनेको चाहिँ यसको लागि तपाईँले आफ्नो सिभीहरू बनाएर अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले सजिलैसँग मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई फ्रुट प्याकिङ पिकिङ सम्बन्धीको जबहरू देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि चाहिँ अब यो न्युजिल्यान्डको बारेमा विभिन्न जानकारीहरू पनि यहाँ रहेको छ। योभन्दा अगाडि त्यहाँ गएका साथीहरू के कसरी गयो भन्ने कुराहरू तपाईँले बुझ्न पनि सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले न्युजिल्यान्ड वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ, तपाईँसँग एक्सपिरियन्स छ भने यी विभिन्न साइटहरूबाट तपाईँले आफ्नो 3 साल 4 सालको लागि वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। कतिपय साथीहरू अब वर्क भिजामा पनि जानुभएको छ योभन्दा अगाडि एप्लाई गरेर। तपाईँ अब वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने यो लिङ्कहरू चेक गर्नुहोला। अब सिजनमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अलिकति मुनि तपाईँ साथै जानुभयो भने न्युजिल्यान्ड सिजनल वर्कको लागि चाहिँ एप्लाई लिङ्क भनेर यहाँ दिएको छ। तपाईँले तिनै लिङ्कहरूबाट चाहिँ आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि त्यहाँ तपाईँको विभिन्न कम्पनीहरू रहेका छन्। तिनै कम्पनीमा चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गर्नुभयो अथवा त्यहाँ तपाईँले मेल गर्नुभयो भने त्यहाँबाट तपाईँलाई यदि कुनै कम्पनीले सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुभयो। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा यो फार्म रहेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो सामान्य विवरणहरू यहाँ राख्नु भनेको छ। अलिकति मुनि आएर सिभी अपलोड गर्नु भनेको छ। त्यस्तै पछाडि कुन कुन फिल्डमा तपाईँ काम गर्न चाहनुहुन्छ भनेको छ। यहाँ तपाईँले आफ्नो हिसाबमा सबैमा टिक लगाउन सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि गएर यहाँ तपाईँले सबमिट गर्न सक्नुभयो। त्यस्तै पछाडि अब यो कम्पनीमा अरू पनि थुप्रै कामहरू रहेका छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर तपाईँले अब यहाँ आफ्नो सामान्य विवरणहरू राखेर फर्म भर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अरू पनि थुप्रै कम्पनीहरू चाहिँ छन्, कुन चाहिँ कम्पनीबाट तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो आफ्नो हिसाबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ मैले तपाईँलाई अर्को एउटा कम्पनीबाट पनि देखाएको छु। यो कम्पनीमा तपाईँ आउनुभयो भने त्यो कम्पनी ओपन गरेर कम्पनीको इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु भयो भने पनि यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँलाई मेल मेसेज गर्छ। यो कम्पनीमा आइसकेपछि अब यो के के काम गर्नुपर्ने हो, तपाईँसँग के कस्तो स्किल एक्सपिरियन्सहरू हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ। र यतापट्टि साइडमा तपाईँले एउटा इमेल आइडी दिएको छ। अब त्यही इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर यो सिजनल जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ साइडमा तपाईँको इमेल आइडी दिएको छ, त्यो इमेल आइडी कपी गरेर तपाईँले आफ्नो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ एकदमै धेरै कामदारहरू जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो चाहिँ तपाईँको एप्पल सम्बन्धीको काम हुन्छ। तपाईँले एप्पल टिप्ने अथवा प्याकिङ गर्ने, त्यसदेखि पछाडि बजारसम्म लग्ने, यस्तै यस्तै कामहरू चाहिँ यो कम्पनीभित्र हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि अब यो कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेर यहाँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर के के काम गर्नुपर्ने हो, के कस्तो सेवा सुविधा दिन्छ, यी सबै कुराहरू तपाईँले रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर डिटेल्समा यो कम्पनीको साइटमा भिजिट गरेर तपाईँले यसलाई इङ्ग्लिसमा बुझ्नु भएन भने नेपालीमा ट्रान्सलेट गरेर सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले तिनवटा बटनमा क्लिक गरेर यो जब्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने अब त्यहाँ भएका अहिलेका विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले आफ्नो यहाँ कम्पनीको इमेल आइडीमा चाहिँ सिभी पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले भ्यू अल जब्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने त्यहाँ भएका विभिन्न जबहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। तपाईँले के के काम गर्नुपर्ने हो, कस्तो कस्तो कामहरू हुन्छ भन्ने कुराहरू गरेको छ। यहाँ चाहिँ तपाईँको त्यही अहिलेको अवस्थामा चाहिँ तपाईँको एप्पल प्याकिङ पिकिङ यस्तै यस्तै कामहरू चाहिँ त्यहाँ उपलब्ध छ भन्ने कुराहरू गरेको छ। अलिकति मुनि तपाईँ अब सार्दै जानुभयो भने त्यहाँ कम्पनीको इमेल आइडी दिएको छ। त्यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु पर्यो अथवा तपाईँ कल गर्न चाहनुहुन्छ, इङ्ग्लिस बुझ्नुहुन्छ भने तपाईँले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गरेर आफ्नो हिसाबमा चाहिँ यो कम्पनीहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। त्यहाँ अरू पनि थुप्रै कम्पनीहरूको लिङ्क चाहिँ मैले राखिदिएको छ, तपाईँले भिजिट गरेर आफ्नो समय मिलेअनुसार चाहिँ ट्राई गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिने हस्त। नमस्ते।